आफ्नो क्षेत्रको विकास गरौँ, होइन? त्यो त राम्रो सोच हो नि। तर हामीमा एउटा अर्को सोच चाहिँ नि के छ भन्दाखेरि विकास निर्माणको चाहिँ नि बजेट लिएर जान पनि हामीलाई प्रधानमन्त्री नै चाहियो भेट्न, अर्थमन्त्रीको त्यो लेभलबाट हुँदैन, किनभने बढीभन्दा बढी आयोजना मेरो क्षेत्रमा होस् भन्न चाहन्छन्। कतिपय कुराहरूमा प्रधानमन्त्रीज्यूसँग चाहिँ नि समन्वय गर्ने कुराहरू होला। उहाँहरूले पनि के, उहाँ अहिलेका जुन मुखर रूपले बाहिर अभिव्यक्ति दिँदै आउनु भएको छ नि सांसदज्यूहरू, उहाँ त अहिले बालेन शाहज्यूको भन्दा पहिलाको सरकारमा पनि त उहाँहरू त काम त गर्नुभयो, जस्तो केपी ओलीज्यू प्रचण्डको सरकारमा पनि उहाँहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपले त सहभागी त हुनुहुन्थ्यो नि त सरकारमा।
हो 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 हो।
त्यो बेला बाक्लै रूपले प्रधानमन्त्रीसँग भेटघाट गर्ने, प्रधानमन्त्रीज्यूको सहयोग र सपोर्टमा यो योजनाहरू आफ्नो चाहिँ नि के अरे क्षेत्रमा पार्ने, होइन, बाक्लै भेटघाट हुने, संवाद हुने, त्यो उहाँहरूले अनुभव गरेको देखेको कुरा अहिलेको आफ्नै सरकारको पारामा नपाउँदाखेरि नदेख्दाखेरि उहाँहरूलाई पनि अलिकति असन्तुष्टि चुलिएको हो कि जस्तो चाहिँ नि मलाई यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो है। हेर्नुहोस्
तर हिजो संसदको त्यो हिजोको संसद बैठकलाई हेर्ने हो भने पनि रासपा सांसदहरू सरकारमाथि निकै आक्रोशित मोडमा देखे, होइन?
हजुर, धेरै छन्,
रमेश प्रसाईदेखि ज्वाला सङ्ग्रौलादेखि मनिष झासम्मका सांसदहरूले जसरी सरकारलाई प्रश्न गरे, अझ रमेश प्रसाईले त मन्त्री क्वार्टरहरूमा र प्रधानमन्त्रीको निवासमा, होइन, ग्यास छ कि छैन कि स्टोर गरेर राखेको छ भनेर पनि प्रश्न गर्नु।
सुने, मैले सुने। त्योभन्दा त्यो कुरालाई मैले महत्त्व दिनु भन्दा पनि महत्त्व मैले उहाँको दोस्रो कुरालाई दिएँ के, कालाबजारीहरूलाई कारवाही गर्न रोक्यो केले, कसले हात बाँध्यो, सरकार रासोपाको होइन भन्नुभयो कि उहाँले।
हो हो,
यो हाम्रै देश होइन भने को जायज छन्, प्रश्न त जायज छन्।
अनि प्रश्न जायज छन्, यसमा दुई मत छैन।
एउटा कुरो फेरि के पनि भुल्न हुन्न भने है मिन्जी, हिजो सुरुवातमा दिनमा जब सरकार बन्यो नि, 2-3 महिनासम्म सरकारले दिएको सेवा अनुकरणीय थिएन, उत्कृष्ट थिएन।
थियो थियो।
आधा घन्टामा तपाईँले पासपोर्ट बनाउनुहुन्थ्यो, एक दिनमा तपाईँले लाइसेन्स ल्याउनुहुन्थ्यो, एक घन्टामा रिन्यू हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? अहिले समस्या आयो किन? तपाईँको स्मार्ट कार्ड छ वितरण गर्नको लागि पासपोर्ट छ, समस्या केले ल्यायो? सर्भर के तपाईँसँग IT विज्ञहरू नेपाल सरकारसँग नभएकै हो त?
हो।
यत्रा विज्ञहरू छन्, तिनीहरूको सेवा सम्बन्धित निकायले किन नलिएको, किन नलिने? सरकारलाई मात्रै आलोचनाको पात्र साँच्चीकै किन बनाउन खोजेको हो त, हो र भन्ने कुरा पनि बाहिर आएको छ। हेर्नुहोस्, यो मेरो भनाइ होइन, फेरि सबैले त्यही कुरा गरिरहेछन्। केले रोक्यो त? हिजो सर्भिस एकदमै इन्स्ट्यान्ट हुन्थ्यो,
सुरुवाती चाहिँ एकदम उत्साहजनक, होइन, सबैले प्रशंसा गर्न लायक, अब केही हुन्छ कि भन्ने जस्तो भयो।
थियो। अहिलेको युगमा सर्भर बिग्रेर सेवा रोकिनु भनेको यो अलि सुन्दा पनि कस्तो कस्तो लाग्ने क्या, लाजमर्दो हुने क्या हो।
लाजमर्दो, अप्ठ्यारो लाग्ने।
जबकि हामी कहाँ त्यसलाई चाहिँ नि सम्बोधन गर्ने त विशेषज्ञ हुनुहुन्छ नि, IT विज्ञहरू हुनुहुन्छ।
त्यति मात्रै होइन नि, अर्को कुरा यत्रो अपार जनमत, होइन, यति ठुलो जनमत पाएको दुई तिहाईको शक्तिशाली म्यान्डेट, कसैले रोक्न नसक्ने, छेक्न नसक्ने, सुशासनका सवालमा जस्तोसुकै कदम चाल्दा पनि, होइन, कसैले विरोध जनाउने भन्ने त छैन।
हो, छैन
सरकारलाई काम गर्ने कुरामा त अवरोध होला, विगतका जस्तो अर्को पार्टीले विरोध गर्ला भन्ने केही पनि छैन।
छैन छैन छैन
यो शक्तिशाली म्यान्डेट पाएको सरकारकै बेला जस्तो ग्यासै समेत नपाउने कुरा त अलिकति जायज भएन नि त भन्ने प्रश्न पनि उठ्यो नि त।
भएन हो, होइन हो।
ग्यासको लाइन छ हेर्नु, राजधानी विभागमा घर घरमै पासपोर्ट पुर्याउँछु भनेको सरकारले राजधानी विभागमा लाइनका लाइन छन्।
अहिले हिजोका दिनमा ग्यास आपूर्ति सहज नहुँदा समाचार बाहिर के आयो? एकजना उच्च पदस्थ व्यक्तिको आफन्तले कृत्रिम अभाव सिर्जना गरिदियो, होइन? सैया भए कोतवाल तो अब डर कहाँ हेका, आफ्नै मान्छे छन् भने मलाई डर कोबाट भन्ने जस्तो हिजो थियो, होइन? अनि अर्बौं रुपियाँको त्यो अतिरिक्त कमाई गरे, त्यसपछि आपूर्ति सहज भयो भन्ने आरोप लाग्यो नि, तपाईँले बुझ्नुभयो होला है।
हो हो।
यो धेरै मिडियाबाजी पनि भयो, तर ती व्यक्तिलाई केही कारवाही भएको छैन, कहाँ छन् तिनी थाहा छैन, होइन? राम्रै हैसियतमा होलान् अहिले पनि, छानबिन हुन्छ हुन्न थाहा छैन है। अब त्यही कृत्रिम अभाव सिर्जना भएको हो त, भएको हो भने कसले गर्यो? रमेश प्रसाई भन्ने सांसदले हिजो बोल्नुभयो होइन त्यो कुरो।
हो हो,
दोस्रो कुरोमा म उहाँको समर्थन गर्छु। एक दुईवटा ग्यास त तपाईँको घरमा छ, सबैको घरमा छ भने मन्त्री क्वार्टरमा र चाहिँ पिएम त हुन्न होला, त्यो नर्मल हो, त्यो कुरा, त्यो नर्मल कुरा हो।
हुन्छ, हो हो।
5-7वटा 10वटा चाहिँ नि अतिरिक्त जगेडा गर्ने हाम्रो यो मानसिकता बोकेर हामी बस्छौँ, किनभने समस्या छ कुन बेला भारतबाट आउने हो, ऊर्जा सङ्कट छ अहिले, भारतलाई नै चाहिँ नि हम्मे हम्मे छ, 140 करोडलाई पुर्याउन परेको छ भारतले नै, भारत गभर्मेन्टले होइन। धन्न तेलमा अहिलेसम्म आपूर्ति सहज छ, महँगो छ, तिरिरहेछौँ।
जस्तो मैले जोड्न खोजेँ डिआई साहब, हामीले सुरुवाती पनि त्यसैबाट गरेका थियौँ। जसरी प्रधानमन्त्री आफै दुखेसो पुग्छन् कि मलाई सहयोग भएन भनेर भनिरहनु भएको छ होइन। अस्ति पनि भन्नुभयो रवि लामिछानेसँग भएको 4 घन्टा लामो वार्तामा पनि उहाँले पार्टीकै सांसदले सहयोग गरेनन्, पार्टीले नै धेरै सरकारको विरोध गर्यो भनेर भन्नुभएको थियो। र हिजोको स्ट्याटसले पनि बालेन शाहले हिजोको स्ट्याटसले पनि त्यही भन्छ।
पिएमजीले
तर उहाँ भित्रभित्र त उहाँ पनि कम हुनुहुन्न भन्ने चर्चा सुरु भएको छ। जसरी रवि लामिछाने, विपिन आचार्य जसले आलोचना गरिरहेका छन्, स्वर्णिम वाग्लेदेखि लिएर विपिन आचार्य, महामन्त्री विपिन आचार्यसम्म र मनिष झाहरू उहाँको निगरानीमा छन्। सुरक्षा निगरानीमा राख्नुको कारण के हो? जसरी समाचारहरू बाहिरिएका छन् यसको त जवाब दिनु पर्यो नि त, कि त होइन भने
समाचार जसरी बाहिर आयो नि, उहाँले त्यो समाचारलाई पुष्टि गर्न पर्दैन।
हो जवाब दिनु पर्यो नि त।
निगरानी होइन उहाँले होइन, जसले समाचार बाहिर ल्यायो, के आधारमा त्यो समाचार आयो? मैले भन्न खोजेको कि आधार के हो त त्यो समाचार निगरानी गर्नुपर्ने आधार के हो, त्यो पनि त भनिदिनु पर्यो नि त।
हो, निगरानी भनिदिया छ,
मिडिया निगरानी भनिदिएको छ, त्यो फ्ल्याट के पुरै पुरै त्यो हो।
के कारणले निगरानी हो त्यो पनि थाहा छैन।
यो आफ्नो आफ्नो मिडिया बिकाउनको लागि तपाईँ हामी जस्तो पाठकलाई भ्रममा राख्नु भएन, भ्रममा राख्नु भएन के। हामीलाई जब तपाईँले एउटा कुरा चाहिँ नि बाहिर चुहाइदिनु भयो भने त्यसको अर्थ पनि खोज्छौँ क्या हामी त,
हो, तर प्रधानमन्त्रीले जवाब त दिनु पर्यो नि त उहाँमाथि प्रश्न उठे पछाडि।
त्यत्तिकै भन्दिने निगरानीमा छ भनेर। हजुर हजुर
अब प्रधानमन्त्रीमाथि प्रश्न उठिसके पछाडि प्रधानमन्त्रीले आफ्नै पार्टीका सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्मलाई या मनिष झासम्मका जिम्मेवार सांसदहरूलाई जसले आलोचना गरिराखेका छन् उनीहरूलाई सुरक्षा निगरानी बढाइयो भनिरहँदा अब सार्वजनिक सञ्चार माध्यममा खबरहरू बाहिरिए पछाडि सञ्चार माध्यमले पुष्टि गर्ने कुरा त एउटा तपाईँले भनिसक्नु नै भयो होइन, उनीहरूले किन बिना आधार लेखे भन्ने प्रसङ्ग एउटा रह्यो।
हो हो।
तर प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिसके पछाडि उहाँ तपाईँ हामी जस्तो सर्वसाधारण त होइन, उहाँले जवाब त दिनु पर्ला नि त, कि त होइन भन्नु पर्यो।
एउटा कुरो नि मिन्जी एउटा कुरो के भने मलाई यो निगरानी भन्ने कुरा अब अहिले सरकारको विरुद्धमा बोलिरहेका व्यक्तिको हकमा यो उनको टिप्पणीको स्रोत के हो भन्न पनि खोज्छन्। अब यो त्यत्तिकै बोलिरहेछ त, कोही व्यक्ति कोही सांसदहरू मेरो विरुद्ध बोलिरहेछ भने त्यसको चाहिँ नि स्रोत को हो भन्ने उनीहरू जान्न चाहिँ नि चाहेका होला नै, किनभने उहाँको पिएमजीको पनि त टिम होला नि त, टिम छ नि त, सल्लाहकारहरूकै टिम छ, धेरै टिम छ, जान्न खोज्नु भयो होला यो व्यक्तिको त्यो अभिव्यक्तिको पछाडि को छ भन्ने पनि, त्यो अर्थमा पनि उहाँहरूले अलिकति जानकारीहरू, नयाँ नयाँ जानकारीहरू लिन खोज्नु भयो होला।
हजुर,
त्यसलाई निगरानीको रूपमा भन्ने हो भने त्यो जसले न्युज छाप्यो त्यही समाचार बनाउनेलाई थाहा होला होइन, तपाईँ हामीलाई कतिको चाहिँ नि हामी बुझ्छौँ र होइन, उहाँहरूलाई नै थाहा होला। तर एउटा कुरो के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले मिडिया मार्फत आफ्ना भनाइहरू राख्नुभन्दा पहिले रवि लामिछानेजी पार्टी सभापतिसँग गम्भीर कुराकानी गर्नुपर्छ र पार्टी सभापतिजीले पनि तपाईँ हाम्रो सरकार हाम्रो हो, 50 लाखभन्दा बढी जनताले हामीलाई विश्वास गरेका छन्।
गर्नुपर्छ। जनताले विश्वास गरेका छन्, भोट नहाल्ने जनताको पनि विश्वास छ, अब त केही गर्छ कि भन्ने
हिजो 50 लाख भोट पाउने आज 10 लाखमा सीमित छन् भनेपछि यो जनताको विश्वास हो है, यो हामीलाई बाँकी राख्दैनन्। फेरि फागुन 21 गते जसरी 50 लाखभन्दा बढी जनमत बोकेर हिँडेका पार्टीलाई कुन हैसियतमा राखिदिए जनताले, हाम्रो पनि हैसियत त्यही हुन्छ है।
भनेर सचेत गराउनुपर्छ।
सचेत गराउनुपर्छ, नलेख्नुहोस्, बरु केही छ तपाईँलाई गुनासो, हामी हुन्छ काम गर्ने सिलसिलामा किन हुन्न, परिवारभित्र त वाद विवाद हुन्छ, हुन्न र
हो हो, भाँडा त टक्रिन्छन् नि एउटै परिवारभित्र
कस्तो कुरा गर्नु हो त। तपाईँ बाबुआमासँग रुष्ट हुनु भने दुई चार दिन घर छोडेर हिँड्नुहुन्छ, मामा घर जानु होला, हजुर के अरे दाजुभाइ कहाँ जानु होला, आफन्त कहाँ जानु होला, काका काकी कहाँ जानु होला।
हो त।
मतभेद त हुन्छ नि त, तर पछि त फेरि सल्टिहाल्छ। भनेपछि उहाँहरू दुईजना बसेर तपाईँ नलेख्नुहोस्, बरु भन्नुहोस् तपाईँलाई प्रब्लम कहाँ छ, गाँठो म फुकाइदिन्छु, पार्टी सभापति म हो, अनुशासनमा राख्ने काम पनि पार्टीको हो, हामी राख्छौँ भनेर उहाँहरूको बिचमा राम्रो एउटा हेल्दी सहकार्य हुनुपर्छ।
सहकार्य, स्वस्थ के अरे वार्ता।
वार्ता। अब हेर्नुहोस् है, अब भित्र के छ उहाँहरूको रिलेसन अब म त बुझ्दिनँ, तपाईँले कति बुझ्नुहुन्छ।
सार्वजनिक मञ्चमा त उहाँ निकै उत्साहजनक तरिकाले प्रस्तुत हुनुहुन्छ होइन, यो दोस्ती त कहिल्यै टुट्दैन कि भने जस्तो।
हो हो, नर्मल उहाँको उपस्थिति उहाँ
जस्तो चितवन महाधिवेशनलाई हामीले हेऱ्यौँ भने त्यहाँ उहाँहरूको दुवैजनाको उपस्थिति, उहाँहरू दुवैजनाको हाउभाउ होइन, उहाँहरू दुवैजनाको प्रतिबद्धता यति गजबको थियो कि मानौ
हजुर। अस्ति सांसदकै हेर्नु न, संसद भवनकै हेर्नु न, एउटा कुरो हेर्नुहोस् है, एउटा कुरो आजको दिनमा पुराना पुराना पार्टीहरू जुन छन् नि, अहिले कुनै व्यक्तिलाई पद, कुनै व्यक्तिको पद व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यो किचलो छ नि, हो कि होइन?
हो संसदको हेरौँ
थाहा छ नि होइन?
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् त, महाधिवेशनमै केन्द्रीय सदस्यहरूको विभिन्न प्रतिनिधिहरूको टुङ्गो लाउनु पर्ने होइन, त्यही टुङ्गो लाएर अनि बल्ल आउनुपर्ने हो नि त, शपथ ग्रहण अनि बल्ल हुनुपर्ने होला नि त।
अहिलेसम्म छैन।
अहिलेसम्म पनि तपाईँको टुङ्गो लागेको छैन।
सार्वजनिक मञ्चमा चाहिँ निकै उत्साहजनक तरिकाले प्रस्तुत हुने होइन, मिलेका छौँ भन्ने जस्तो देखाउने, अरूलाई चाहिँ त्यो चितवन महाधिवेशनको उहाँहरू दुईजनाको उपस्थिति या संसद भवन जाँदाको त्यो उपस्थिति हेर्दा त उहाँहरू बिच त कुनै तिक्तता छैन भन्ने देखिन्छ होइन।
हो हो हो, छैन छैन, छैन, त्यस्तो देखिन्छ,
यो मिलन त कम्तीमा यो चाहिँ टुट्दैन भने जस्तो देखिन्छ।
देखिन्छ
तर अहिलेका पछिल्ला घटनाक्रमहरूले त उहाँहरूको देखाउने दाँत र चबाउने दाँत त फरक फरक रहेछन् भन्ने कुरा त देखायो।
एकदम हो। त्यसले गर्दा अहिलेसम्म भन्नुहोस् न, दुई पक्षको बिचमा त्यहाँ मतभेद नहुँदो हो त, यो त पार्टीको व्यक्ति व्यवस्थापनको मुद्दा त टुङ्गिसक्थ्यो होला नि। हेर्नुहोस् आजको पनि अब कहिले टुङ्गिने हो थाहा नै छैन। पुरानो दलमा भएकै त्यही हो नि, व्यक्तिको चाहिँ नि ठाउँ व्यवस्थापन गर्ने सवालमा आज यो विग्रह चाहिँ नि आउँदैछ। हेर्नुहोस्, त्यसले गर्दा तपाईँ पनि नलेख्नुहोस्, हेर्नुहोस् तपाईँको प्रब्लम के छ मलाई भन्नुहोस्, म पार्टी सभापति हो, हामी मिलेर चाहिँ सरकार चलाउनुपर्छ भन्ने एउटा राम्रो हेल्दी एटमोस्फियरमा उहाँहरू पक्कै पनि जानुपर्छ।
किनकि उहाँहरू फुट्नु भयो भने, उहाँहरूबिच असमझदारी बढ्दै गयो भने, उहाँहरूबिचको सम्बन्ध को दूरी बढ्दै गयो भने त्यसले नेपाली जनतालाई थप समस्यामा पार्छ,
50 लाख जनता अब कता जाने, अब कता जाने, कुठाराघात हुन्छ, अन्याय हुन्छ।
माथि कुठाराघात हुन्छ।
हेर्नुहोस् है, जनता चुप लाग्छन्?
किनकि यो रासोपालाई त जनताले पुरानाको विकल्पका रूपमा चुन्या हो हैन।
हो, करेक्ट करेक्ट,
पुरानाको निरन्तरको त्यो 35 वर्षको अराजकता जुन थियो, पालै पालो एउटै व्यक्ति सरकारमा बस्ने, एउटै अनुहार हैन, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, पटक पटक उहाँहरू नै सरकारमा, एउटै अनुहार प्रधानमन्त्री, ओली देउबा प्रचण्ड बाहेकको प्रधानमन्त्री देख्नै नपाइने परिस्थिति भयो।
हो हो, 4-5 चोटि अझै 6 चोटि हुनेवाला थियो, त्यति थियो, त्यति थियो, एउटै अनुहार।
अर्कोतिर उमेरका हिसाबले पनि एउटै उमेर समूहका हुनुहुन्थ्यो उहाँहरू प्रधानमन्त्रीको हकमा चाहिँ। तर अहिले त एक किसिमले बालेन शाह त्यो उमेर समूहको प्रधानमन्त्रीभन्दा छुट्टै उत्साह देशमा थियो नि त।
पार्टीमै हेर्नुहोस् न, पार्टीमै समग्र हजुर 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 के गर्न
यसलाई पुँजीकृत गर्न सक्छन् कि सक्दैनन् क्या डिआई साहब? अब यिनीहरू यो पछिल्ला घटनाक्रमहरूले यो रासोपाले पाएको जुन जनमत छ, जुन जनसमर्थन थियो, त्यसलाई पुँजीकृत गर्न सक्दैनन् कि के हो भन्ने आशंका त।
हो, बडा बडा संशय छ यहाँ। सिटिङ मन्त्रीको अभिव्यक्ति चाहिँ हेर्नुभयो होला नि त, सिटिङ मन्त्रीज्यूको।
हो हो
मेरोमा त एउटा मात्रै छ, उहाँकोमा त 27 जना छ सल्लाहकार। ल हेर्नुहोस् त, यो के हो?
हेर्नुहोस्,
यो भित्र साँच्चीकै धेरै धेरै अगाडि बढिसकेको उहाँहरूको मतभेद त्यस्तो देखिन्छ त।
दूरी त बढ्दै गएको छ, मतभेद त बढ्दै गएको छ।
अब हो त, अभिव्यक्तिले नै थाहा पाइन्छ त।
हो हो,
सांसदज्यूहरू त्यस्तै बोली बोल्ने, प्रधानमन्त्री त्यस्तै बोली बोल्ने।
तपाईँ जसको कुरा गर्दै हुनुहुन्छ डिआई साहब, अर्थमन्त्रीले त उहाँले त के अरे रवि लामिछानेसँग झन्डै 24 घन्टा वार्ता गरेर रविलाई त फिर्ता बोलाउनै खोज्यो भने त्यो कुरा त सार्वजनिक भइसक्यो नि।
हजुर,
त्यसकारण के अरे बालेनलाई फिर्ता बोलाउने तयारी पनि गर्नुभयो नि उहाँहरूले त, रविले नमानेका कारण पो रोकिएको भन्छन्।
रविलाई कि बालेनजीलाई? बालेनजीलाई हो हो हो, होइन। अहिले हेर्नुहोस्, मलाई जसले जेसुकै भनौँ, रविजीको मलाई भूमिका आजको दिनसम्म ठिकै लाग्छ। अब उहाँले यो हस्तक्षेप चाहिँ गर्नै पर्छ। हेर्नुहोस्,
तर पार्टीभित्र अरू चाहिँ रवि बालेनलाई भेडाएर चाहिँ त्यसको लाभ लिन पछि परिराखेका त छैनन् भन्ने देखिन्छ नि होइन, स्पष्ट रूपमा केही पात्रहरू।
एकदम त्यसमा चाहिँ नि त्यो शङ्का गर्ने आधारहरू छन्, शङ्का गर्ने आधारहरू छन्। तपाईँको पुराना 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 शक्ति केन्द्रहरू, यही त भन्दिनँ म होइन, हो पुराना पुराना शक्ति केन्द्रहरूबाट पनि प्रयोग चाहिँ नि हुन सक्छ, नहुनु होला, बडा दुर्भाग्य हुन्छ।
दुईटालाई लडाएर चाहिँ त्यसको लाभ आफूले।
तपाईँहरूलाई हिजो 50 लाखभन्दा बढी मत ल्याउनेलाई तपाईँहरूले आज 5, 7, 10 लाखमा सीमित गरिदिनु भएको छ। भोलि यही जनता होइन, भोलि आफ्नो आकार परिवर्तन गर्न थाल्यो भने तपाईँहरूको पोजिसन चाहिँ नि कहाँ हुन्छ?